प्रोग्राम जस्तै छ आजको पनि कार्यक्रम होइन। मैले आजको कार्यक्रमलाई पनि मैले नै सुरुवात गर्ने मौका पाएको छु। यो आइङ्का फाउन्डेसनलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला त आज हामीले तपाईँहरू सामु प्रियंका कार्की, आयुष्मान देशराज उहाँहरू जोशी, आयुष्मान देशराज जोशी उहाँहरू दुईजना र उहाँहरूको एउटा टिम, 7जनाको एउटा टिमले चाहिँ यो आइङ्का फाउन्डेसन उहाँहरूले दर्ता गर्नुभएको छ। यो आइङ्का फाउन्डेसनको विभिन्न उद्देश्यहरू राखेर उहाँहरूले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। र यसै गरी मैले यही मौकामा पनि अलिकति म जोड्न पनि चाहन्छु, एउटा लिगली रूपमा र एउटा संस्थाप्रतिको एउटा दायित्वको रूपमा चाहिँ मलाई पनि उहाँहरूले एउटा ठाउँ दिनुभएको छ। त्यसको कारणले गर्दा पनि मैले मेरो पार्टबाट, मेरो कम्पनीबाट चाहिँ उहाँहरूको यो संस्थाको लिगली प्रोसेसहरूको लागि चाहिँ मैले आफूले चाहिँ सहयोग गरेको छु यसमा। र एउटा पोस्ट पनि उहाँहरूले क्रिएट गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। बिस्तारै अब उहाँहरूले त्यो ठाउँ दिनुभयो भने म त्यसको लागि पनि सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र विशेष गरी म अलिकति यो संस्थाको बारेमा थोरै जानकारी गराउँछु र यसको उद्देश्य के हो, यसले कसरी काम गर्दैछ र यसमा चाहिँ यो संस्थाले देश विदेशमा गएर र नेपालको विभिन्न गाउँ गाउँबाट कसरी कस्ता कस्ता कार्यक्रमहरूलाई चाहिँ प्राथमिकताको रूपमा लगेको छ। र हामीले एउटा कार्यक्रम तुरुन्तै यो आजको हामी हप्ता दिनभित्र एउटा यस्तो कार्यक्रम लिएर हामी जाँदैछौँ जसमा चाहिँ प्रियंका आयुष्मान र उहाँहरूको टिमले यो विशेष गरी आइङ्का फाउन्डेसनले चाहिँ जिल्लामा गएर यो प्याड बाँड्ने कार्यक्रम गर्दै हुनुहुन्छ काभ्रेको कुनै 5-7वटा विद्यालयमा, जहाँ चाहिँ महिनावारी भएका विद्यार्थीहरूलाई स्कुलमा चाहिँ उहाँहरूलाई जति अप्ठ्यारो हुन्छ, शौचालय छुट्टा छुट्टै शौचालय हुँदैन, यो के अरे विद्यालय जाँदा उहाँहरूलाई अप्ठ्यारो परिरहेको हुन्छ, सर सेनिटेसनको कुराहरू उहाँहरूलाई थाहा हुँदैन। यसको विषयमा चाहिँ एउटा संस्थासँग मिलेर यो एउटा कार्यक्रम, फर्स्ट एउटा कार्यक्रम पनि त्यहाँ अहिले हामी के यो हप्ता दिनभित्रै त्यो कार्यक्रम यो आइङ्का फाउन्डेसनले लिएर जाँदै पनि छ। र अर्को कुरो प्रियंकाले एउटा घोषणा गरेको छ, उस र आयुष्मान दुईजनाकै उहाँहरूले कमाइको 10% चाहिँ यो संस्थाको एउटा फन्डमा उहाँहरूले जम्मा गर्दै हुनुहुन्छ। आफूले काम गरेर जहाँबाट कमाउनुहुन्छ त्यो कमाइको 10% बजेट चाहिँ यो संस्थामा हालेर यसरी काम अगाडि बढाउने भन्ने सोच्नु भएको छ। र अर्को भनेको विभिन्न देश विदेशमा जाँदा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, कुनै कन्सर्टहरू आइङ्का फाउन्डेसनसँग विदेश कुनै पनि देशभरिका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ एउटा के अरे जेपीको रूपमा काम पनि उहाँहरूले गर्दै हुनुहुन्छ। अहिले भर्खर पनि हामी एउटा अस्ति एउटा मन्त्रालयसँग कोअर्डिनेसन भएको छ, त्यसमा एउटा विभिन्न ठाउँमा काम गर्ने भन्ने पनि एउटा अगाडि बढाउँदैछौँ। र यसको संस्थाको उद्देश्य विदेश यो संस्थाले विशेष के काम गर्छ, यसको उद्देश्य के राखिएको छ, अलिकति म सानो यसको बारेमा जानकारी हजुरलाई गराउँछु। त्यसपछि यो संस्थाको बारेमा तपाईँलाई केही सल्लाह सुझावहरू लिगली प्रोसेसको लागि चाहिँ मलाई सोधिदिनु होला यो संस्थाको बारेमा ओभरअल, किन मैले काम गरेकोले गर्दा म यसको बारेमा जानकारी गराउँछु। र काम चाहिँ देशव्यापी रूपमा कसरी लाँदै हुनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई सोधिदिनु भए हामी आभारी हुने थियौँ यसमा चाहिँ। यसको पहिलो छ हाम्रो किशोर किशोरीहरूलाई व्यक्तिगत विकासको साथै यौन शिक्षा, बालविवाह, महिनावारी, कुलत, मनोवैज्ञानिक परामर्श दिई विभिन्न माध्यमबाट जनचेतनामूलक कार्यक्रमको सञ्चालन गर्ने। नेपालको दूरदर्जामा रहेका अनाथ, असहाय, पीडित, अपहेलित, गरिब, विपन्न भेदभावका कारण उचित शिक्षा पाउनबाट वञ्चित बालबालिकाहरूलाई पढ्न, लेख्न, वातावरण सिर्जना गर्नको लागि आवश्यक पर्ने लत्ता कपडा, अध्ययन सामग्रीहरूको प्रबन्ध गर्ने। नेपालको विद्यमान शिशु मृत्युदरलाई कम गर्नको लागि र विशेष मैले यो एउटा किन यो इस्यु किन उहाँहरूले उठाएको छ मलाई त्यो राम्रो पनि लागेको। नेपालमा काठमाडौँ विशेष गरी सहरभन्दा बाहिर गइसकेपछि चाहिँ 28 दिनभित्र जब बच्चा जन्मिन्छ त्यो जन्मेको बच्चा 28 दिनभित्र मर्छ। के कारणले मर्छ भन्दा जनचेतनाको कमीको कारणले। यसको लागि चाहिँ एउटा गाउँ गाउँमा गएर चाहिँ एउटा अवेर गराउने भन्ने खालको एउटा अभियान पनि यसमा जोडिएको छ। यो पनि म एउटा जानकारी गर्न चाहन्छु। त्यसै गरी नेपालको विद्यमान शिशु मृत्युदरलाई कम गर्नको लागि नेपाल सरकार तथा अन्य सङ्घ संस्थासँग सहकार्य गरी किशोर किशोरी तेस्रो लिङ्गीहरूलाई प्रजनन, यौन शिक्षा र यौन सम्पर्कको समयमा प्रयोग हुने साधनहरूको बारेमा पनि यसको जनचेतना चाहिँ अभिवृद्धि गर्नेछौँ। त्यसै गरी प्रशिक्षण, परामर्श, सभा सम्मेलन, गोष्ठी, सेमिनार तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको माध्यमबाट चाहिँ यसलाई आम सर्वसाधारणमा पुर्याउने संस्थाले सार्वजनिक स्थलमा भइरहने स्वच्छ, सफा, सुन्दर, प्रदूषण रहित समाज निर्माण कार्यमा जनचेतना अभिवृद्धि गर्न सघाउनेछ।
र त्यसै गरी यो सडकमा छोडिएका घरपालुवा जनावरहरूलाई व्यवस्थित गर्नको लागि सम्बन्धित त्यो संस्थासँग यो बाल छाडा चाहिँ जनावरहरूको जसले काम गरेर एउटा सङ्घ संस्था खोल्नु भएको छ, उहाँहरूको सहकार्यमा चाहिँ यो संस्थाले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ यसको काम गर्ने यसको विशेष उद्देश्य रहेको छ। र सम्पूर्ण काम चाहिँ यसको कसरी अगाडि बढ्छ भन्दा यसको मेन उद्देश्य भनेकै जनचेतना अभिवृद्धि गर्ने हो। एउटा कलाकारले एउटा के अरे उहाँहरूले जुन एउटा कलाकारले गाउँ गाउँमा गएर चाहिँ एउटा जुन खालको एउटा म्यासेज दिँदाखेरि त्यो पब्लिकले चाहिँ त्यसलाई लिन सक्छ, त्यो हिसाबले त्यो जनचेतनाको कामहरू चाहिँ यसले विशेष गरी गर्नेछ। ओभरअल रूपमा मैले मेरो बारेमा र यो संस्थाको बारेमा, आइङ्का फाउन्डेसनको बारेमा यसको उद्देश्यहरू हामीले बतायौँ। र अरू फर्दर कुराहरू यहाँहरूले चाहिँ केही यहाँहरूलाई सोध्न मन छ भने संस्थाको काम कर्तव्य उहाँहरूलाई सोधिदिनु होला, लिगली कुराहरू आयो भने चाहिँ मलाई जानकारी गराइदिनु।
पहिला प्रियंका राज आयुष्मानकोबाट पनि केही सुनौँ न,
काम कर्तव्य तपाईँहरू भन्नु अनि त्यसपछि।
त्यस पछाडि।
Thank you so much. यहाँहरू चाहिँ अहिलेसम्म अब जति पनि हाम्रो फिल्म रिलेटेड कार्यक्रमहरू हुन्छ त्यसमा यति माया साथ दिनुभएको छ, तर यो चाहिँ हामीसँग पर्सनल रूपमा जोडिएको हाम्रो आफ्नै फाउन्डेसनको आज सुरुवात छ अनि यहाँहरू आइदिनु भयो, एकदमै खुसी लागिरहेछ होइन। र यो आयङ्का फाउन्डेसन र यो यसरी फाउन्डेसनमा यो वेमा काम गर्ने चाहिँ मलाई पनि अनि आयुष्मानलाई पनि धेरै पहिलादेखि काम गर्न मन थियो, तर यसलाई कसरी अगाडि लैजाने ठ्याक्क राइट टाइम चाहिँ अब आएको जस्तो पनि लाग्यो। अनि ठ्याक्क यो टाइममा चाहिँ हामीले सरोज दाईसँग सहकार्य गर्ने मौका पायौँ। यो चाहिँ म कसरी भन्छु भने पछिल्लो 2-3 महिनादेखि चाहिँ विभिन्न अर्गनाइजेसन्सहरूसँग चाहिँ चेतनामूलक सर्ट फिल्मसहरू बनाउनको लागि, चाहे त्यो लागु औषध होस् या ट्राफिकको सम्बन्धी, ग्यासको सम्बन्धी धेरै विषयहरूमा चाहिँ हामी उहाँहरूसँग सहकार्य गरेर काम गरिरहेछौँ अहिले यो चाहिँ अवेरनेस मुभिजहरू बनाउन। अनि यहीँबाट चाहिँ यो आइडिया निस्किया हो मलाई कि मुभिज आफ्नो ठाउँमा छ, हामीले मुभिज बनाउँछौँ, सर्ट फिल्महरू कुनै युनिसेफले बनाएको होला, कुनै एलपी ग्यासले बनाउँछ, कुनै नेपाल ओइल निगमले, कुनै कसले, हामीले धेरै कुनै ट्राफिक डिपार्टमेन्टले बनाएकोमा प्रायः जस्तो 8-10 वटा त हामीले अहिले गरि नै सक्यौँ विगतको 2 महिनामा होइन। र यो एउटा राम्रो सुरुवात हो मुभिजको थ्रुबाट अवेरनेस पुऱ्याउन। तर कता कता हामी डिस्कसन गर्दै गयो, मुभिज मात्रै चाहिँ it won't be enough भन्ने फिल भयो क्या। मुभिजले आफ्नो ठाउँमा गर्ला, मान्छेले हेर्ला। अब अझै हामीले चाहिँ विभिन्न अब हाम्रो यो साझा बस यातायातहरूसँग पनि कुरा गरेर कसरी हुन्छ यो मुभिजहरूलाई देखाउन मिल्ने, ताकि बसमा ट्राभल गर्दाखेरि चाहिँ उहाँहरूले हेर्ने खालेको वातावरण सिर्जना कसरी हुने, यो सबै गर्दा गर्दै पनि अनि हामीले यसपछि चाहिँ कुरा गर्दा गर्दा मैले दाईसँग, दाईले why not, तिमीहरूलाई गर्न मन छ भने म सपोर्ट दिन्छु, किनभने यो कुरामा चाहिँ म अनेस्टली भन्छु लिगल प्रोसेसहरू कसरी गर्नुपर्छ के गर्नुपर्छ मलाई केही आउँदैन थियो, अहिले पनि खासै आउँदैन। किन हामी कलाकार अब जतिखेर पनि काममा काममा हेरिरहेको, यो कसरी दर्ता हुन्छ के हुन्छ कसले कहाँ के गर्नुपर्छ यो चाहिँ सबै दाईको भरमा छोडिदिएको छु। र हामीले चाहिँ उसले र मैले बसेर चाहिँ दाईलाई हाम्रो लिगल सुपरभाइजर भनौँ, सल्लाहकारको रूपमा पनि हामीले दाईलाई राखेका छौँ, किनभने उहाँ धेरै जान्ने बुझ्ने हुनुहुन्छ हामीभन्दा यो विषयमा चाहिँ। फन्डहरूलाई अब कसरी कलेक्ट गर्ने, कसरी के गर्ने, यो सबैमा अब लिगल प्रोसेसमा उहाँले पक्कै पनि हेल्प गर्नुहुन्छ। तर यो टोटल एजेन्डा हामी जे जे गर्न चाहन्छौँ त्यो चाहिँ फिल्मभन्दा बाहिर रहेर दाइ गर्न सकिन्छ भन्दाखेरि दाइले अफकोर्स सकिन्छ, मन हुनुपर्छ, तिमीहरूलाई गर्न मन हुनुपर्छ र खट्न पर्छ, अब भनेर मात्रै हुँदैन भन्दा अनि खट्न त अभियसली हामी तयार छौँ। र आज यो अफिसियल हामीले उद्घाटन यो उद्घोषण गर्नुभन्दा अगाडि पनि 2-3 ठाउँमा हामीले मिटिङ गरिसक्यौँ कसरी अगाडि बढ्ने। अनि उहाँले जुन भन्नुभयो कि प्याड डिस्ट्रिब्युसनको चाहिँ यो युनिसेफसँग मिलेर हामी गर्दैछौँ नेक्स्ट विक होइन। र यो प्रोजेक्ट चाहिँ उहाँहरूसँग सहकार्य गरेर गरेको, तर मैले चाहिँ यसलाई this is a pad भनेर नाम दिएको छु कि because pad भन्ने चिज पनि एउटा यस्तो ठुलो सोसियल ट्याबु हो नि गाउँहरूमा कि त्यसलाई इभन देखाउन पनि लाइक यहाँ पनि कति ठाउँमा हामीले किन्न जाँदाखेरि पत्रिकामा ऱ्याप गरेर दिनुहुन्छ, एकदम टेबल मुनिबाट दिनुहुन्छ होइन। सो यो भनेको चाहिँ मेन्स्ट्रुएसन जुन वर्ल्ड वाइड हरेक किशोरीलाई हुन्छ, तर यही कुरालाई हामी ओपनली गर्न सक्दैनौँ। काठमाडौँमा त यो अवस्था छ भने बाहिर त झन् कति ठाउँमा प्याडको कन्सेप्ट पनि आइसकेको छैन, या यसले के गर्छ या यसले किन लाउनुपर्छ। सो अहिले पनि थाम्ना लाउने एकदम अनहाइजेनिक हुन्छ नि, त्यो प्रकारलाई चाहिँ फर्स्टमा चाहिँ अलिअलि बेबी स्टेप्स लिएर अहिले हाम्रो फर्स्ट एजेन्डा चाहिँ काभ्रे जाँदैछौँ फर्स्टमा, त्यहाँदेखि विभिन्न स्कुल्सहरूमा गएर या हेरौँ अब यो अझै पनि हामी नेगोसिएट गर्दैछौँ सबै स्कुल्सको बच्चाहरूलाई एकैचोटि एउटै ठाउँमा भेला गर्न सकिन्छ कि कसरी हुन्छ। तर अहिलेको हाम्रो फर्स्ट प्रोजेक्ट चाहिँ प्याड डिस्ट्रिब्युसन हो, प्याड्सहरू डिस्ट्रिब्युट गरेर अनि मेन्स्ट्रुअल सेफ्टी, यसको हाइजिन, सेनिटेसन, यो कसरी युज गर्न सकिन्छ, यसलाई कसरी डिस्पोज गर्न सकिन्छ, यो प्याड भनेको के हो ने overall, so this is the pad भनेर हामी लिएर जान गइरहेको छौँ फर्स्टमा। र त्यसपछि उहाँले भन्नुभएको छ धेरै उद्देश्यहरू छ, अहिले पेपरमा सुन्दाखेरि एकदमै धेरै लाग्ला, तर जति पनि हामीले लेखेको छौँ यसको ग्राउन्ड लेभलमा हामी काम गर्न चाहन्छौँ। एकदमै ठुल्ठुलो प्रोजेक्ट त्यो हाम्रो कुनै पनि प्लानमा पनि छैन, तर ग्राउन्ड लेभलमा कसरी गर्न सकिन्छ, जस्तो स्ट्रिट एनिमल्स, जस्तो म पनि एकदमै एनिमल लभर हो, ऊ पनि एनिमल लभर हो होइन। अब स्ट्रिट एनिमल्सको लागि चाहिँ जुन जुन फाउन्डेसनहरू छ, जस्तो मलाई एउटा राम्रोसँग थाहा भएको स्नेहा फाउन्डेसन हो, उहाँहरूसँग कतिचोटि डाइरेक्टली इन्डाइरेक्टली कतै केही देखेँ भने मैले फोटो खिचेर पठाइदिएकोहरू गरेको छु, तर त्योभन्दा बेसी गर्न सकिन्छ भने why not भन्ने हो कि। यदि हामीले कतैबाट फन्ड्सहरू उठाउन सक्यौँ र स्नेहा फाउन्डेसनलाई दिन सक्यौँ या यस्तै अरू विभिन्न जसले चाहिँ जनावरहरूलाई हेर्ने हुन्छ यो अर्गनाइजेसन, त्यस्तै गरी वुमेनको लागि, किड्सको लागि हुन्छ नि, वृद्धाश्रमहरूको लागि जसरी हुन्छ हामीले सामग्री दिन सक्छौँ कि फन्डिङ दिन सक्छौँ कि। सो यो चाहिँ सबै हामीले विभिन्न अर्गनाइजेसनहरूको सहकार्यमा अगाडि लान खोजेको हो। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ I think हाम्रो भोइस पावरफुल छ अहिलेको टाइममा, धेरै धेरै जनाले माया गर्नुहुन्छ, दर्शकले माया गर्नुहुन्छ। सो यो भोइसलाई चाहिँ अलिकति पनि पोजिटिभ वेमा, सकारात्मक वेमा टुवर्ड्स एउटा समाजलाई चेन्ज गर्ने पोजिटिभ परिवर्तन ल्याउनेतिर अलिकति 5% पनि हामीले केही दिन सक्यौँ भने चाहिँ I think हामीले यो आयंका फाउन्डेसनको थ्रुबाट चाहिँ हामी सक्सेसफुल भयौँ भनेर
धेरै धेरै धन्यवाद यहाँहरू आइदिनु भएकोमा। म चाहिँ अब सानो बोल्छु, छोटो बोल्छु। अरूभन्दा कसैलाई सहयोग गर्नुको लागि चाहिँ एउटा सही टाइम हुन्छ भनेर हामीलाई कहिले पनि लाग्दैन। जब मनबाट आउँछ र जब सकिन्छ त्यो बेला गरियो। अनि अहिले आएर मैले धेरै मुभिज नगरेको होला, तर दर्शकको माया पाइरहेको छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ उसको माया चाहिँ सुनिदिनु भएको छ। धेरैजनाले सुन्नुहुन्छ हामीले के भन्नुभएको, हामीले के भनिरहेको। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो, हामीले यो फाउन्डेसन बनाउँदाखेरि धेरैवटा अर्गनाइजेसन्सहरूलाई हेल्प गर्न पनि सक्छौँ। कसरी एउटा सर्टेन भोइस बनिदिएर उहाँहरूको लागि, र साथसाथै हामीले के पनि भनेका छौँ भने हामी फिल्डमा पनि जान सक्छौँ। अहिले जुन जोस र जागर छ त्यसलाई एउटा पोजिटिभ वेमा लगेर त्यो जोस र जागरलाई त्यहाँ चाहिँ हामीले एमिट गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनकि हामीलाई फलो गर्नेहरू पनि धेरैजना हाम्रै जेनेरेसनका छन्, अनि उनीहरूकोमा जुन फिजिकल एबिलिटी छ, जुन चाहिँ उनीहरूको मेन्टल एबिलिटी छ, त्यसलाई एउटा सर्टन राइट पाथमा लग्न सक्यो भने हामी पनि त्यसरी नै सिक्दै नै आएको हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एउटा सर्टन भोइस बन्न सक्छौँ भन्ने चाहिँ हामीलाई आशा राखेर जुन जुन हामीले अहिले यहाँ मान्छेहरूलाई गाह्रो भइरहेको तिनीहरूलाई सहयोग गर्न सक्छौँ भनेर चाहिँ हामीले सोचेका भएर अहिले चाहिँ यो फाउन्डेसन हामीले अब के भन्छ उद्घोषण गरेका छौँ।
अलिकति थपेर यसमा जोड्नुपर्ने, जस्तै हामीले एउटा नर्मल धेरै ठुलो योजना आइका फाउन्डेसनको धेरै ठुलो योजना छैन, जति छ अवेर गराउने आम पब्लिकलाई। जस्तै नेपालमा झन्डै लगभग 3000-4000 भिडियो कोच बस रहेछ, जहाँ चाहिँ हर दिन मान्छेहरू ट्राभल गर्छ। अनि अस्ति हामी यो यातायात व्यवसायी महासङ्घको विभिन्न टिम अनि मन्त्रालयको चाहिँ एउटा विभिन्न टिमहरूसँग एउटा मिटिङ उहाँहरूलाई लिएर मैले बसेको थिएँ त्यहाँ। अनि यो यातायात व्यवसायी महासङ्घको उहाँले के भन्नुहुन्छ भने एउटा कुनै एउटा सामाजिक फिल्म या कुनै एउटा म्यासेज चाहिँ एउटा एक घन्टासम्मको कुनै चिज बनाएर एउटा बसमा त्यहाँको जस्तै त्यहाँबाट जाने खलासी ड्राइभरहरूलाई चाहिँ एउटा पेन ड्राइभ उपलब्ध गराइदिने भने रातभरि ट्राभल गर्ने ठाउँमा नि हामीले एउटा के पनि भनिदियो भने प्रियंका र आयुष्मान यो तपाईँले प्रत्येक दिन जाँदाखेरि 20 चोटिभन्दा बढी जसले देखाउन सक्छ त्यो मान्छेसँग चाहिँ सँगै बसेर प्रियंका र आयुष्मानसँग खाना खुवाउने व्यवस्था गरिदिन्छौँ भनेर हामीले त्यो कुरा गर्दाखेरि
दसजना ड्राइभरसँग भनेर क्या बसहरूको, सो त्यसले एउटा इनिसिएटिभ पनि दिन्छ।
उनीहरूले देशभरि म्यासेज पुर्याउन सक्छ त्यसले भन्ने चाहिँ हाम्रो एउटा ऊ पनि हो।
अनि
अनि अर्को भनेको जस्तै कुनै रियल गाउँमै गएर चाहिँ एउटा म्यासेज दिन सक्यो भने पनि, जस्तै हामीले यहाँबाट टिभीमा दिएर एड हेर्छ, हेरेर त मान्छेले गर्ने छैन, तर एउटा कलाकारलाई त्यहाँ प्रियंका आएछ, आयुष्मान आएछ भनेपछि त्यहाँ जिल्लामा जाँदाखेरि त मान्छे हेर्न आउँदैन, उनीहरूले के बोलेको कुरा। जस्तै हाम्रो उद्देश्य पनि 1 लाख मान्छेले हेर्दा 5000 मान्छे अथवा 5जना मान्छेले मात्रै त्यो कुरा सिकिदियो भने पनि पोजिटिभ हुन्छ भन्ने हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो यसको।
जस्तो हामीले त अब प्रियंका र आयुष्मानको बिहे कुरेर बसेको थियो होइन, अहिले फाउन्डेसन जन्मियो होइन। अब त्यो विवाह अझ बाँकी नै छ होइन, दुईजनाको नाम लिएर यसरी सामाजिक कार्य गर्नुभएको छ। त्यस्तो त नहोस्, तर सम्बन्धमा उतार चढाव आयो भने चाहिँ फाउन्डेसनमा के कस्तो हुन्छ, फाउन्डेसन कसरी रन हुन्छ?
अब यसलाई धेरै धेरै धन्यवाद है यो क्वेसनको लागि। मलाई लागेको थियो कसैले चाहिँ सोध्नुहुन्छ होला भनेर, त्यही कारणले गर्दाखेरि त्यो उत्तर चाहिँ मैले पहिले नै लेखेर आएको छु, प्र्याक्टिसै गरेर आएको थिएँ अगाडि। हामीले अब यो सम्बन्ध जुन छ उसको र मेरो, हामीले मलाई मैले चाहिँ कसरी हेरेको छु र उसले कसरी हेरेको छ, हामीले कसरी हेरेका छौँ भने चाहिँ उसले मलाई रेस्पेक्ट गर्छ म जो हुँ, र मैले उसलाई रेस्पेक्ट गर्छु ऊ जो हो। उसको आफ्नो जुन आफू जब बढ्दै जान्छ नि एउटा मान्छे जसले सिक्दै जान्छ अनि राम्रो हुँदै जान्छ, त्यो ग्रोथलाई चाहिँ हामीले स्टप गर्नु हुँदैन भनेर चाहिँ पहिल्यै बुझाएका थियौँ र बुझेका पनि छौँ। आफू हामी बिच मात्र नभएर जसलाई पनि नयाँ भेट्छौँ उसको त्यो सर्टन ग्रोथ हुन्छ, त्यसलाई नरोकौँ भनेर भनेका छौँ। त्यही कारणले गर्दाखेरि अब जब हामीले दुईजनाको आफ्नै नाम राखेर आयांका भनेर जुन आयुष्मान र प्रियङ्कालाई जोडेर हामीले बनाएका छौँ, यो इनिसिएटिभ भनेको मेरो स्वार्थ र उसको स्वार्थले बनाएको होइन। जुन यो फाउन्डेसनै छ यो निस्वार्थ खाले एउटा फाउन्डेसन हो नि त, जहाँ चाहिँ हामी दिउँ, उसले आफू प्रियङ्का भएर दिने हो, म आयुष्मान भएर दिने हो, तर कताबाट एउटा सर्टेन एउटा फाउन्डेसनबाट, त्यसरी चाहिँ सोचेका छौँ। अनि तपाईँको खटपट नहुने भनेको कसैको पनि छैन, त्यो पर्फेक्ट भयो भने बोरिङ हुन्छ। सो त्यो आउँछन् होला, तर
सुशील सरको कुरामा अलिकति प्लस छ, उहाँहरूको के अरे पोजिसनमा अलिकति फरक छ, मैले जोड्छु त्यसमा। उहाँले के भन्नुभयो भने दुईजना बिचको भोलि छुट्यो तर यो संस्था भनेको व्यक्ति हुँदैन क्या, सामाजिक एउटा संस्था आयङ्का फाउन्डेसन हो। भोलि यहाँ प्रियङ्का नहुन पनि सक्छ, यहाँ आयुष्मान नहुन पनि सक्छ, तर एउटा टिमले चल्ने हो संस्था भनेको। त्यस कारणले गर्दा यहाँ व्यक्ति फुटेर व्यक्ति जाँदा त्यो संस्था रहँदैन भन्ने हुँदैन, संस्था रहि नै रहन्छ, त्यो व्यक्तिगत हुँदैन, त्यो आयङ्का नामले खोले पनि त्यो एउटा संस्था नै रहन्छ, प्रतिष्ठान हो। त्यस कारणले गर्दा त्यसमा उहाँहरूको बिचको सम्बन्धभन्दा हाम्रो संस्थामा रहन्छ जस्तो लाग्छ मलाई मेरो।
अनि अर्को म लास्ट थपिदिन्छु ल, हामी चाहिँ छुट्दैनौँ होइन, यो भन्न चाहिँ मोस्ट इम्पोर्टेन्ट थियो।
उहाँले धेरै ठिक भन्नुभयो।
यो पनि म किन भन्छु, यो हुन त जसले पनि भन्छ होला सायद, यदि कोही प्रेममा छ या रिलेसन राम्रो छ भने। म चाहिँ किन भन्छु भने म आफै नै स्वयंबाट यस्तो इन्डिपेन्डेन्ट केटी हो होइन, र यस्तो आफ्नो काम र करियर र प्यासनलाई फलो गर्ने मान्छे हो। र मैले चाहिँ यस्तो पार्टनर भेटाएको छु जसले मेरो काम र मेरो प्रोफेसनलाई सायद मैले भन्दा धेरै रेस्पेक्ट गर्छ कि। सो मेरो आफ्नो स्पेस या मैले गर्नुपर्ने चिज या मेरो भोगाइ उसले मलाई कम्प्लिटली छोडिदिन्छ होइन, र म पनि उसलाई छोडिदिन्छु, उसको पर्सनल चोइसेस, वर्क चोइसेसहरूमा हामी इन्टरफेयर गर्दैनौँ। र उसको र मेरो रिलेसनको मलाई सबैभन्दा ब्युटिफुल के लाग्छ भने अब 2 वर्ष भइसक्यो हामी सँगै भएको होइन, कि हामी दुवैजना एकअर्का बिना बाँच्न सक्छौँ, नसक्ने होइन, जो पनि बाँच्न सक्छ होइन, तर हामी बाँच्न चाहन्नौँ कि। यो चाहिँ एउटा दुईजनाको कन्सियस एफोर्ट हो र त्यो एफोर्ट हर कोहीले गर्नुपर्छ। माया भन्ने कुरा जहिले तलमाथि तलमाथि आउँछ, तर it's the effort जस्तो लाग्छ कि।
ताली ताली ताली।
र एफोर्ट भनेको कस्तो हो भने म तिमी बिना मरिहाल्छु भन्ने स्टेट कसैको पनि हुँदैन कि खास, त्यो भन्ने मात्रै हो र कोही मर्दैन भन्ने मलाई लाग्छ। तर एकअर्कासँग छुटेर बस्न सक्छौँ तर हामी बस्दैनौँ भन्ने कमिटमेन्ट चाहिँ गरेको, जे आए पनि लाइफमा त्यसलाई ट्याकल गर्दै अगाडि जाने हो र हरेक दिन।
हो, त्यो भयो, ताली बजाउने।
र त्यो कमिटमेन्ट चाहिँ मान्छेले एकअर्कालाई दिन सक्यो भने I don't think रिलेसन्सहरू टुट्थ्यो होला कि। र ऊ र म चाहिँ एउटा यस्तो कम्फर्टेबल स्टेटमा पुगेको छौँ कि हामी छुट्दै छुट्दैनौँ कि, म लेखेर दिन सक्छु कि अब चाहिँ त्यस्तो लेभलको अन्डरस्ट्यान्डिङ छ I think हाम्रो रिलेसन एन्ड एभ्रिथिङमा। So it's good. So Ayanka foundation एकदम राम्रो हुन्छ, केही हुँदैन।
साँच्चै हो त आयुष्मान?
प्रियङ्काजी, यो तपाईँले यो प्रेममा पर्दा अघि भने होला नि मरिहाल्छु भने, कहिलेकाहीँ झुकेर पनि भन्नुभएको छैन तिमीले?
हजुर भनेको छैन होइन, त्यस्तो यस्तो हो कि एकअर्काको लागि मर्ने होइन कि एकअर्कासँग बाँच्ने हो नि त, एकअर्कासँग बाँच्ने हो। एकअर्कासँगको कति धेरै चिज होला हामीले एक्सप्लोर गर्न बाँकी होला, कति धेरै ठाउँ घुम्न मन छ, के के गर्न मन छ, कति काम गर्न मन छ। सो एकअर्कासँग बाँच्ने हो। अनि मैले यो जुन कुरा भने नि एकअर्का बिना बाँच्न सक्दिनँ भन्ने कुरा चाहिँ ट्रु होइन, किन टाइमले सबै चिज हिल गर्छ होइन, तर एकअर्का बिना नबाँचौँ है भनेर चाहिँ कमिटमेन्ट गरेको छ एकअर्कालाई।
यो तपाईँहरूलाई चाहिँ अब बिहे गर्नुभन्दा पनि हतारो चाहिँ यो फाउन्डेसन खोल्नु चाहिँ के कारणले भयो, के देख्नुभयो?
हतारो भन्दा पनि यस्तो हो, बिहेको प्लान चाहिँ हाम्रो अलरेडी छ, हामी असारमा बिहा गर्ने छ। त्यो चाहिँ किन भन्दाखेरि असारमा ठ्याक्क अमेरिकामा हलिडेज हुन्छ, मेरो भाइ, मेरो कति धेरै फ्यामिली, उसको कति धेरै फ्यामिली बाहिर हुनुहुन्छ, अनि समर हलिडेज लामो हुन्छ, जुन जुलाई अगस्त सेप्टेम्बरसम्मै अलमोस्ट हुन्छ, अनि त्यो टाइममा सबैजनालाई आउन सजिलो हुन्छ। सो यो चाहिँ हाम्रो बिहा भइसकेको भए पनि या बिहाको प्लान नभएको भए पनि ठ्याक्कै यो टाइममा फाउन्डेसनको कुराहरू ठ्याक्क जुर्यो, ठ्याक्क त्यही प्रकारको काम भइरहेको थियो। सो वेट किन गर्ने, कुनै पनि चिजलाई वेट नगरौँ भन्ने सोच हो हाम्रो। सो यो पनि हुँदै गर्छ, बिहाको प्रिपरेसन पनि हुँदै गर्छ, हामी आफ्नो मुभिजमा पनि हामी आफ्नो तरिकाले बिजी हुँदै गर्छौँ। सो सबै गर्दै रहौँ, जिउ ज्यानमा एनर्जी छ अहिले, जो जहाँ गर्छ गर्न सकिन्छ, सो सबै गर्दै जाउँ भनेर त्यो हिसाबले अगाडि बढाएको।
अझ प्लस चाहिँ के भने सर, मैले यो विभिन्न टेन्डरहरू पारेर मैले 8-10वटा जति सर्ट फिल्म निर्माण गर्दैछु मेरो कम्पनीबाट, शुभ मिडियाबाट, जसमा चाहिँ यातायातको, के अरे ग्यासको, त्यसै गरी यस्ता लागु औषधको, साइबर क्राइम, नेपाल प्रहरीदेखि विभिन्न ठाउँको चाहिँ काम गर्ने सिलसिलामा चाहिँ एउटा सहकार्यको रूपमा चाहिँ उहाँहरू दुईजनालाई मैले सबै मुभीमा खेलाएँ। अनि त्यो सुटिङ गर्दै जाँदाखेरि चाहिँ जुन सिनहरू उहाँले खेल्दै गएपछि दाइ मेरो यहाँ त एकदम चिरिङ्ग हुँदै आयो, अब म यो काम गर्ने।
एकदमै फिल हुन थाल्यो कि मलाई खास त्यो भएको यो ढिलो चाँडो खोलिन्थ्यो होला, सायद खोलिन थियो होला, तर लागु औषधको प्रोजेक्ट गऱ्यौँ अनि सरसफाइको गऱ्यौँ, साइबर क्राइमको गऱ्यौँ, अनि त्यो स्टोरी अब सर्ट फिल्म भनेको यो सबै यो विभिन्न संस्थाहरूबाट र एक्चुली त्यो अर्गनाइजेसनबाटै पास भएर आउने स्क्रिप्ट हुन्थ्यो नि त। अनि त्यो एकदमै फिल अनि काम गर्दै जाँदाखेरि जिरिङ जिरिङ हुने, सुटिङ सकेर गइसक्दाखेरि पनि दिमागमा आइरहने त्यो कुराहरू। अनि त्यहाँबाट मैले दाईलाई एकचोटि भेटेर, दाई एकदमै कस्तो अर्कै वेमा अफेक्ट गर्यो मलाई यो चिजहरूले चाहिँ, सायद म भित्र एकदम डिप रुटेड प्यासन छ होला यसको लागि, त्यसैले पनि। अनि यत्रो 1-1.5 महिना भइसक्यो उहाँसँग काम गरिरह, कहिले पनि त्यस्तो झ्याउ नलाग्ने कि ए यो कहिले सकिन्छ जस्तो नहुने, विभिन्न मान्छेहरू भेट्दा उहाँहरूको कथाहरू सुन्न मन लाग्ने। जस्तो अस्ति रिसेन्टली हामी ओइल निगमको एउटा मिटिङमा गएको थियौँ, नेपाल ओइल निगम, अनि त्यहाँनिर चाहिँ यो एलपी ग्यासको सम्बन्धी ग्यास कसरी एक्सप्लोड हुन्छ, के हुन्छ, के गर्दा त्यो सबै सुन्दा कति धेरै चिज म अब यस्तो पढे लेखेको भएर तापनि मलाई पनि थाहा थिएन कि रेगुलेटर के हो, त्यो पाइप किन फेर्नुपर्छ, किन ग्यासको चुलो तल राख्नुपर्छ, स्टोभ माथि राख्नुपर्छ, किन त्यहाँनिर स्विचहरू राख्नु हुँदैन, यति धेरै चिज मलाई पनि थाहा थिएन। अनि मैले सोचेँ कि मलाई त थाहा छैन भनेपछि होइन, मलाई त मजाले थाहा छैन भनेपछि कति ठाउँहरू होला जहाँ हामीले साइकलमा ग्यास कति घोप्टो गरेर लगिरहेको देख्छौँ मान्छेहरूले, अनि ग्यास 3-4 लेयरमा स्ट्याक गरेर राख्नु हुँदैन रहेछ, तर पनि अनि यो सबैतिरबाट इन्फर्मेसन आउँदा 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 मलाई चाहिँ अब ल अब मैले सिकेको जति पनि मैले भन्न सकेँ भने एउटा पोजिटिभ वेमा अलिअलि व्यक्तिहरूले सुनिदिनु भयो भने पनि केही चेन्ज आउला भनेर अनि त्यहाँबाट तात्दै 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 गएर चाहिँ हामी यहाँसम्म आइपुगेको।
असरपछि थाहा।
खास ब्याक स्टोरी चाहिँ यस्तो हो।
जस्तो आयङ्काको कुरा गर्दाखेरि आयङ्का चाहिँ यहाँहरूको छोरीको नाम हुन्छ भन्ने जस्तो लाग्छ मलाई अहिलेसम्मको लागि।
हजुर।
जस्तो आज फाउन्डेसन जन्माइरहँदाखेरि पहिलो सन्तान तपाईँहरूले आयङ्का जन्माइसक्नु भएको छ, दोस्रो होला होइन, त्यही भएर छोरीलाई फोकस गर्नुभएको के हो? यो फाउन्डेसन मार्फत चाहिँ जो प्याड डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ छोरीकै लागि फोकस छ, अनि त्यो मेन प्रायोरिटी छोरी हो।
होइन, अब म आफै पनि एउटा छोरी मान्छे भएर होला सायद, अनि धेरै जस्तो इस्युजहरू जति पनि हामीले देख्छौँ बाल विवाहको कुरा गर्दा पनि छोरी नै इन्भल्भ हुन्छ होइन। अनि अब यो जुन हामीले बाहिरतिर देख्छौँ मेन्स्ट्रुएसनमा अब घरमा आउन नपाउने, बाहिर बस्नुपर्ने त्यो एउटा जुन प्रथा छ त्यसमा पनि छोरीहरू नै इन्भल्भ हुन्छ। अब शिक्षाबाट वञ्चित पनि प्रायः जसो ठाउँमा छोरीहरू नै हुन्छ, किन पढ्नु पऱ्यो, बिहा गरेर पठाउने त होइन। सो धेरै जस्तो इस्युजमा चाहिँ म आफै पनि छोरी मान्छे भएको भएर होला सायद कस्तो चित्तै बुझ्दैन, रिस उठ्छ कतिचोटि होइन, तर केही गर्न सकिरहेको हुँदैन। सो यो वेबाट मात्रै पनि अलिकति शिक्षाको इम्पोर्टेन्स के हो, किन बाल विवाह गर्नु हुँदैन, किन तपाईँले आफ्नो छोरीलाई पढाएर भोलि जित्छ भन्ने कुरा, त्यो कुराहरू चाहिँ अब कसरी हुन्छ, फिल्मसबाट हुन्छ या आफै गएर हुन्छ, या अब जस्तो यो जुन मैले फर्स्ट हामीले प्रोजेक्ट गर्दैछौँ प्याड लिएर जानेवाला, त्यो प्रपर गरेर डेमोन्स्ट्रेसन गरेर चाहिँ यसले तपाईँको छोरी चेलीलाई नै हाइजिन दिने हो, सेनिटेसन दिने हो भनेर बुझाउन सक्यो भने एउटा गाउँले बुझ्यो भने सायद उनीहरूले अर्को गाउँको साथीहरूलाई पनि भन्ला कि बा भन्ने त्यो कुरा हो। सो फोकस चाहिँ छोरीमा विलिङली अनविलिङली पनि हो। अनि दिनदिनै मेरो भगवान्सँग प्रार्थना पनि हो कि मैले छोरी नै पाओस् पहिला भन्ने होइन, मलाई छोरी पाउन मन छ एकदम फर्स्टमा। सो यो सबै गर्दाखेरि भगवान्ले पनि सुन्नुहुन्छ होला जस्तो लाग्छ, अनि छोरी नै दिनुहुन्छ होला सायद मलाई।
त्यसो आयुष्मानजी।
मलाई चाहिँ लाग्छ अब उसले जसरी भन्यो छोरी मान्छेमा धेरै सबै हामीले एक्सपिरियन्स गरिरहेछौँ, सुनिरहेछौँ। यसमा चाहिँ मैले जहिले पनि अब म मेरो एकदम लाइफमा चाहिँ मेजर रोल मेरो ममले पनि खेल्नु भएको छ र धेरैजना वुमेनहरूको, स्ट्रङ वुमेनहरूको इन्फ्लुएन्स छ म। त्यही कारणले गर्दाखेरि चाहिँ मैले के देखेँ भने जति स्ट्रङ भए पनि एउटा वुमेन फोक भनेको जहिले पनि इमोसनल क्रिचर पनि हो। हामी लोग्ने मान्छेहरू चाहिँ मेन्टली सोचेर हामी काम गर्छौँ, टक्क गर्छौँ। एउटा वुमन फोकले चाहिँ जहिले पनि काम चाहिँ मनबाट गर्छ। अनि त्यो देख्दाखेरि अब त्यस्तो अलिकति डिस्क्रिमिनेसनहरू देख्दाखेरि त्यसमा भोइस भन्दा पनि मनले फिल गरिरहेको हुन्छ र अनि मुखबाट निस्किन्छ। सो दबिँदै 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 सक्ने चाहिँ एउटा वुमन फोक हुन्छ। तर त्यो दबिसकेपछि एउटा सर्टेन लिमिट त हुन्छ नि एउटा मान्छेमा। त्यही कारणले गर्दाखेरि मैले पनि उसलाई के भन्छु भने म एउटा लोग्ने मान्छे भएर लोग्ने मान्छेलाई बुझाउन सक्न पनि सक्छौँ। त्यही कारणले किनकि हामीले अब यो जुन काभ्रे पलाञ्चोकमा गएर हामीले दिने भनेको छौँ त्यो यत्तिकै अगाडि गएर आऊ भनेर दिनु पनि मिल्दैन। त्यो बुझ्नु पऱ्यो त्यहाँको सोसाइटी कस्तो छ। किनकि अहिले नै हामीले हेर्नु पऱ्यो भने 3 लाख जति मान्छे हुनुहुन्छ त्यहाँ सबैकहाँमा गएर यो अब रङ हो यो राइट हो भनेर भन्नु पनि मिल्दैन। उनीहरूले कसरी बुझ्छन् त्यो हामीले त्यो अध्ययन गर्नु पऱ्यो र उनीहरूको भाषा के हो, नै हुन्छ, तर उनीहरूले बुझ्ने भाषा के हो होइन। मैले यहाँलाई बुझाउनु पर्दा अर्कै पाराले बुझाउँला, उहाँलाई बुझाउँदा अर्कै पाराले बुझाउँला। सो त्यो एउटा सर्टन कम्युनिटीमा पनि एउटा सर्टन लाइक एउटै चिज कमन हुन्छ नि त, त्यो बुझेर अनि मात्र हामीले ट्याकल गर्छौँ भन्ने कुरा छ। किनकि राम्रो त गर्न मन लाग्छ, तर त्यो राम्रो हाम्रोलाई मात्र पनि हुन जरुरी होइन, अरू कोही मान्छेले नराम्रो हुनसक्छ। सो त्यो नराम्रो कसरी उसले बुझेको छ त्यो पनि बुझेन। त्यही कारणले हामीले एउटा सर्टन मेन्टल हेल्थको पनि कुरा ल्याएको छौँ। त्यसमा चाहिँ हामीले त्यो मेन्टल चिज त बुझ्नु पऱ्यो नि, त्यो नबुझिकन हामीले ट्याकल गर्न सक्दैनौँ। त्यही कारणले हामी एउटा पढे लेखेका भएका कारणले एउटा लकी भएर त्यसलाई बुझ्नुपर्छ भन्ने पनि बुझेका छौँ कि। सो त्यसरी चाहिँ हामी लगौँ। अनि आयङ्का फाउन्डेसनले जसरी खालि लेडिज मान्छेलाई मात्र होइन, तर प्राथमिकता चाहिँ दिउँ लेडिजलाई। म एकजना लोग्ने मान्छे भएर पनि म एउटा फेमिनिस्ट हो पनि भन्न सक्छु, तर कराएर चिच्याएर अनि कुटमार गरेर कहिले पनि के पनि सुध्रिँदैन। त्यो कसरी गर्नुपर्छ र त्यो मान्छेले कसरी बुझ्छ त्यो हामीले सोसाइटी अनुसार बुझ्नु पऱ्यो नि त। त्यही कारणले त्यसरी चाहिँ लगौँ भन्ने छ।
सो उद्देश्यहरू सुन्दाखेरि एकदमै ब्रोड उद्देश्यहरू राख्नु भएको छ। सो उहाँले काम गरेको मध्येबाट 10% चाहिँ फाउन्डेसनका लागि भन्नुभयो, त्यतिले मात्रै त फाउन्डेसन पक्कै पनि चल्दैन होला। अरू काम
यस्तो छ, अब यसमा जस्तै मानव कुनै कार्यक्रमको आयोजना गर्न सकिन्छ, जस्तै एकछिनको लागि भोलि म मिडिया चलाउने मान्छे हो, जस्तै म मिडिया एजेन्सी चलाउँछु, जस्तै मैले कुनै कार्यक्रम लिएँ भने आज उनीहरूलाई त्यो कार्यक्रममा पनि समावेश गरेर पनि लान सक्ने भयो, एउटा पार्ट हुनसक्छ एउटा। दोस्रो भनेको चाहिँ विदेशमा विभिन्न कार्यक्रमहरू गरिन्छ, जुन कार्यक्रममा चाहिँ आइका फाउन्डेसन र त्यो संस्थाहरूसँग कोअर्डिनेसनमा कार्यक्रम गरेर सर्टेन रकम चाहिँ फाउन्डेसनको लागि गर्ने भनेर च्यारिटी जस्तो कार्यक्रमहरू पनि जान सक्ने भन्ने हाम्रो छ। दोस्रो
त्यसमा चाहिँ अलिक स्ट्रङ पनि हुन सक्छु, because म आफै पनि एकदमै धेरै प्रोग्राम लिएर बाहिर जाने मान्छे हो। अब चाहिँ बाहिर रहनुभएको कति धेरै एनआरएन अर्गनाइजेसन्सहरूसँग मिलेर चाहिँ बरु सांस्कृतिक प्रोग्राम गर्ने, हामीहरू अभियसली जाने, दाइ भयो, आयुष भयो, म भयो, अनि अरू पनि कोही दुई तिनजना, अब सिङ्गिङ फिल्डबाट एक दुईजना, हास्य कलाकार एक दुईजना लिएर गएर चाहिँ प्रोग्राम गर्ने, तर निस्वार्थ एउटा च्यारिटेबल वेमा। र त्यतिखेर चाहिँ अब त्यहाँ भएको विभिन्न सङ्घ संस्थालाई बोलाएर उहाँहरूसँग च्यारिटी लिन मिल्छ कि, या उहाँहरूलाई कुनै इन्ट्रेस्ट छ अरे, मानौ एउटा कुनै जिल्लामा कुनै गाउँमा उहाँहरूलाई एउटा इक्जाम्पल है, भनौँ एउटा टोइलेट बनाउन मन छ अरे भने त्यो कुरालाई चाहिँ हामीले स्पिड प्रोसेस गरेर फन्ड लिएर उहाँहरूको नामसँग एसोसिएट गरेर हामीले यहाँ आएर त्यो बनाइदिन सक्छौँ। सो यो वेमा चाहिँ विभिन्न देशहरूमा रहेका एनआरएनहरू, विभिन्न अर्गनाइजेसनहरू जोसँग मैले पहिलादेखि काम गरिसकेँ, उसले काम गरिसक्यो, उहाँले काम गरिसक्नुभयो, उहाँहरूसँग चाहिँ फेरि एकचोटि कुराकानी गरेर कसरी हुन्छ, फन्ड्सहरू कलेक्ट गर्न मिल्छ कि, त्यो भयो एउटा पार्ट। अनि अर्को पार्ट चाहिँ because हामी यति धेरै संस्थाहरूसँग अलरेडी मैले काम गर्ने मौका पाएँ दाइले गर्दाखेरि, सर्ट फिल्महरू जुन गरेँ, अब नेपाल ओइल निगम भन्यो, हिजो मात्रै हामी मिनिस्ट्रीमा अफ फरेस्ट एन्ड एग्रिकल्चरमा गएको थियौँ। सो उहाँहरूसँग पनि चिनजान हुने मौका पायो यो 2 महिनाभित्र। अनि यो संस्था अहिले खोल्ने बेलासम्ममा चाहिँ उहाँहरूसँग कसरी सहकार्य गर्न सकिन्छ, प्रोजेक्टहरूको लागि डोनेसन लिएर हुन्छ, फन्डिङ लिएर हुन्छ, या उहाँहरूले म सप्लाइजहरू दिन्छु तपाईँलाई, तपाईँ लिएर गएर डिस्ट्रिब्युट गरिदिनुहोस् या प्रोग्राम गरिदिनुहोस् भने। सो विभिन्न वेमा हामीले पोसिबिलिटिजहरू खोजिरहेछौँ र हामी एकदम होपफुल छौँ हुन्छ पनि, किनभने दौडिन त सक्नु पर्यो, अल्छी गर्नु भएन र आफ्नो मनमा त्यो प्यासन हुनु पर्यो। त्यो भयो भने चाहिँ I think सम्भव छ जस्तो लागिरहेको छ।
यसको जुन यो जस्तो तपाईँले विधान एकदमै भास्ट लेख्नु भएको छ नि, यसको के छ भने यसको जतिवटा विधानको उद्देश्य भए पनि यसको उद्देश्य भनेकै आम पब्लिकमा गएर जनचेतना अभिवृद्धि गर्ने र प्लस तुरुन्त लगेर दिन कुनै सामग्रीहरू भयो भने त्यो चाहिँ कलाकार मार्फत पुर्याउने हो र अनि विशेष गरी साङ्गीतिक कार्यक्रमहरूको आयोजना गरेर त्यो ठाउँमा चाहिँ अवेर गराउने नै यसको मेन उद्देश्य हो।
सो पछिल्लो समय हुन्छ नि कलाकारहरू हरेक जसोले चाहिँ फाउन्डेसन खोल्न थाल्नु भएको छ, त्यो भिडमा तपाईँहरू पनि सामेल हुनुहुन्छ। कतिपयले चाहिँ फाउन्डेसन खोल्नु भयो, केही समय गर्छु भनेर गर्नु पनि भएन, त्यस पछाडि त्यो फाउन्डेसन पनि कहाँ छ, कलाकार पनि कहाँ छ भन्ने सो आएका फाउन्डेसनले चाहिँ निरन्तर रूपमा काम गरिरहेको छ भन्ने आधार चाहिँ के हो?
त्यो त अब समयले नै बताउँछ होला सायद होइन, because हामीले अघि सुरुमा भने जस्तै हो कि कुनै काम गर्छु भन्न धेरै सजिलो छ, तर त्यसलाई सस्टेन गराउन र त्यसमा एक्चुली टाइम निकाल्न, इन्भेस्टमेन्ट निकाल्न चाहिँ गाह्रो हो। र यो फाउन्डेसन अहिले खोल्नेसम्ममा सायद हामीमा त्यो प्यासन र त्यो इन्ट्रेस्ट नभएको भए दाइले पनि सायद यत्रो दुःख गरेर खोलिदिनु हुन्न थियो होला। उहाँले पनि ममा आयुषमा केही देख्नु भएको छ होइन। र मलाई पनि एउटा डर लाग्छ क्या, र म दाइलाई अलमोस्ट एभ्री डे जस्तो भन्छु क्या, ला दाइ गर्न खोजेको चिज गर्न सकिएन भने अब गर्छु गर्छु मात्रै भनेर फन्डहरू आएन या संस्थाहरूसँग सहकार्य गर्न सकिएन भने कसरी हुन्छ भन्दा दाइले तिमी चिन्ता नगर न, तिमी मनमा चाहिँ गर्छु भनेर हिँड, मनमै गर्छु भनेर हिँड्नुपर्छ, मुखले मात्र होइन क्या। यो फेमको लागि या मान्छेले ए फाउन्डेसन भनेर न्युज लेख्यो भने त्यसको लागि होइन, एक्चुली चेन्जको लागि गर्छु भनेर हिँड, म तिमीहरूको साथमा छु नि। सो दाइ एउटा स्ट्रङ्गेस्ट ब्याकबोन हुनुहुन्छ।
जस्तै सरलाई यो पनि जानकारी गरौँ, जस्तै अहिलेसम्म तपाईँले थाहा त पाउनु भएको छैन, धुर्मुसुन्दरी फाउन्डेसन पनि मेरै कोर्डिनेसनमा खोलिएको हो। किन मैले नै गाइड गरेर आज धुर्मुसुन्दरीले जुन लेभलको काम गरेको छ, फर्स्ट टाइम शेखरजीहरू हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, त्यो पनि मेरै कोर्डिनेसनमा मैले दर्ता गराइदिएको। त्यसै गरी जिगिरी पाँडे प्रतिष्ठान नेपाल पनि मेरै कोर्डिनेसनमा भएको छ, कार्टुन क्रू पनि मेरै कोर्डिनेसनमा संस्थाहरू खोलिएको छ। तर मैले भन्यो यदि कसैले राम्रो काम गर्छ र राम्रो उद्देश्य लिएर बाहिर गर्छ भने मैले 18 वर्षसम्म जानेको कुरा भनेको यो कम्पनीलाई सञ्चालन कसरी गर्ने र बाहिर कसरी लान सकिन्छ, यो हिसाबले पनि बहिनीहरूले यो गर्छु भनेपछि मैले एज अ रूपमा सहयोग गरेको
उहाँ जस्तो राम्रो गाइडर को हुन्छ?
यो चाहिँ छैन।
उहाँ जस्तो राम्रो गाइडर को हुन्छ?
पछिल्लो समय धुर्मुसुन्दरीको कुरा गर्दाखेरि उहाँहरू जब फाउन्डेसनको क्रममा आउनुभयो, त्यसमा लागि पर्नुभयो, लगभग उहाँहरूको कलाकारिता भनेको ब्याक भइसकेको छ होइन।
हजुर हो।
भोलिको दिनमा फाउन्डेसनका लागि आयुष्मान प्रियङ्काजीले चाहिँ फाउन्डेसनमा टाइम दिनुपर्ने, कलाकारितालाई दिन नभ्याउने अवस्था भयो भने फाउन्डेसनलाई टाइम दिनुहुन्छ, कलाकारितालाई
होइन, त्यस्तो हाम्रो हुँदै हुँदैन, किनभने हामीले सुरुदेखि बारम्बार भनेको त्यत्रो लार्ज स्केल प्लानिङ नै छैन क्या हाम्रो। जस्तो उहाँहरूले जुन प्रकारको प्लानिङ गर्नुभएको छ त्यो नेक्स्ट लेभलको हो क्या। त्यो भनेको एउटा जस्तो अहिले उहाँहरू क्रिकेट मैदान बनाउँदै हुनुहुन्छ, त्यसको लागि त अब अरू सब छोडेर लाग्नुपर्छ नि त होइन। सो हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ the fact that I'm a artist त्यो सबैभन्दा इम्पोर्टेन्ट हो फर एभरको लागि। र आजको दिनमा मेरो जुन दर्शकले मेरो भोइस सुनिदिनुहुन्छ या मैले भनेको चिज उहाँसम्म पुग्छ, त्यो किनभने म कलाकार हो। सो यो एउटा प्रोफेसनलाई म एकदम रेस्पेक्ट गर्छु र यसलाई म पछाडि राखेर अब यसमा मात्रै हिँड्छु कहिले पनि हुँदैन होइन। तर हो साथसाथै जगल गर्ने चाहिँ ममा एकदमै क्षमता छ, किनभने म एकदमै खट्न सक्ने मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ। सो खट्न चाहिँ म खट्छु, तर कलाकारितालाई पछाडि चाहिँ कहिले पनि छोडेर जाँदिनँ, म चाहिँ कहिले पनि छोड्दिनँ र सायद उसले पनि छोड्दैन होला। ब्यालेन्सको कुरा हो र because हाम्रो उद्देश्यहरू धेरै छ तर एकदमै लार्ज स्केल, एकदमै बिग स्केल छैन। यो भनेको म्यानेजेबल हो, हामीले गर्न सक्छौँ र हामी जगल गरेर लैजान्छौँ अगाडि।
अर्को सरलाई भन्नु, यस्तो कलाकारिताको एउटा जोडिदिनु मैले, जस्तै हामीले 8वटा 10वटा सर्ट फिल्म गरिसकेका छौँ, लगभग मसँग 36वटा सर्ट फिल्म छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.